तपाईँ अलिकति मेडिकल फिल्डसँग नै सम्बन्धित भएकै कारणले मैले सोधिरहेको छु। अब लगभग एक वर्ष अगाडि यो घटना घट्यो भनेपछि होइन, अब अनुसन्धान गर्दा अथवा भनौँ न यसको फर्दर अब अगाडि जुन खालको अनुसन्धान हुन्छ त्यसमा चाहिँ कसरी चाहिँ अब यसले गरेकै हो अथवा यो दोषी नै हो, हामीले चाहिँ उहाँमाथि चाहिँ यो रेप भएको नै हो भन्ने कुराहरू चाहिँ मेडिकल फिल्डबाट चाहिँ कसरी चाहिँ त्यसलाई प्रुभ गर्ने माध्यम अथवा आधारहरू हुन्छ त?
अब मेडिकल फिल्डबाट प्रुभ गर्नलाई चाहिँ अब डिएनए भन्ने कुरा त्यति लङ टाइमसम्म रहँदैन होइन।
त्यही
या ऊबाट जन्मिएको कुनै बच्चा छ भने त्यो बच्चाबाट हुने कुरा हो। अनि त्योबाट स्किन फेरि स्पर्महरू चाहिँ अब त्यति धेरै लङ टाइमसम्म चाहिँ रहँदैन त्यहाँ होइन। डिएनए सेलहरू नष्ट भइहाल्छ। त्यस्तो क्लियरली मेडिकल रिपोर्ट त नआउला भन्छु म यो कुरामा चाहिँ। उहाँ पनि त्यत्रो सेलिब्रेटी जस्तो मान्छे होइन, उहाँ पनि त्यत्रो नाम चलेको मान्छे, उहाँले अब कानुनमा जाँदा त कानुनले अनुहार त हेर्दैन, अभियसली नि फाइल खोल्छ, त्यो फाइलमा त प्रुफ र प्रमाण हुन्छन् होइन।
अझ कानुनले त प्रमाण के हो भन्ने कुरो हेरिन्छ।
त्यो प्रमाण त अनि त्यो प्रमाण त अब उहाँले केही राख्नु भयो होला नि त, त्यो प्रमाणकै आधारमा उहाँले बोल्नुभयो होला। रेपिस्ट भएको छोरी मान्छेहरूको लुगाहरू पनि केही समयसम्म धोइँदैन नि त होइन, त्यो शरीर पनि धोइँदैन त, किनभने त्यो डिएनए सेलहरू हुन्छ क्या त्यहाँ होइन। त्यो डिएनए सेलहरू नमरोस् भनेर धोइँदैन कि। शरीर नुहायो भने पनि प्रायः डिएनए भेटाउन गाह्रो हुन्छ, लगाएको लुगाहरू धोयो भने पनि प्रायः डिएनए भेटाउन चाहिँ गाह्रो हुन्छ क्या, भेटिँदैन, पानीले पखालिसकेको हुन्छ। एक वर्षसम्म उहाँले त्यस्तो जस्ताको त्यस्तै त राख्नु भएन होला होइन। त्यो कुराले चाहिँ अलिक गाह्रो पार्ला जस्तो लाग्छ। ब्लड टेस्ट गर्नुभयो भने केही शङ्कास्पद पनि भेटिन सक्छ उहाँको र उहाँको ब्लड। पीडितले प्रुफहरू सबै कुरा पेस गर्न सक्नुभयो भने उहाँ साँच्चीकै दोषी देखियो भने कारवाही होस्। नाम चलेका सेलिब्रिटी हुन्, उनीहरूले गलत गर्दैनन् भन्ने हुँदै हुँदैन नि। यहाँ त गलत गर्नुहुन्न, यो कुरा गलत हो भनेर कानुन संविधान नै बनाउने मान्छेहरू त त्यो गलत गर्छ। ऊ त एउटा ऱ्यापिस्ट रहेछ भन्ने कुरा अब कानुनले इन्भेस्टिगेसन गर्दैछ होइन, प्रुभ गरिसकेपछि यदि प्रमाणित भयो भने त ऊ त ऱ्यापिस्ट रहेछ नि त, ऊ त अपराधी रहेछ नि त, ऊ त बलात्कारी रहेछ नि त, त्यो मेरो नजरमा त राम्रो हुँदैन नि त। अब त्यही पछि पनि प्रतिशतात्मक सोच भएको जे गर्दा पनि वा वा भन्ने समाज त अर्को छ नि त, त्यो समाजले त उसलाई अभियसली राम्रो मानिहाल्छ नि।
हिरो नै मान्छ होइन।
अब पहल शाहलाई मानिरहेछ नि त, सन्दीप लामिछानेलाई मानिरहेछ नि त, नमाने हो त मानिरहेछ नि त, त्यो समाज त अझै पनि छ नि त, त्यो समाजले मानिहाल्छ नि। तपाईँको अपार्टमेन्ट देखाउनुहोस् भनेर देखाउँदै गर्दा अनि म आफ्नो दाइ सम्झेर मेरो पीडाहरू हरेक कुराहरू सेयरिङ गर्दै गर्दा उहाँले मलाई यसरी जबरजस्ती करडी गर्नुभयो भन्ने छ नि त होइन। ऊ अमेरिका पुग्यो, ऊ एजुकेटेड छ भन्न बित्तिकै उसले यो समाजसँग लड्ने होइन, यो अन्यायसँग लड्ने सक्ने क्षमता उसको भछ भन्ने हुन्न नि त। ऊ एउटै त अटोमेटिकल्ली ऊ एन्जाइटीको शिकार छ नि त, डिप्रेसनको शिकार छ नि त। तपाईँसँग एक्ज्याक्ट प्रुफ चाहिँ ल्याउनु होला होइन, किनभने भोलि फेरि प्रश्न चरित्रमा औँला उठाइदिन्छ कि यो समाजले होइन। उहाँ ऱ्यापिस्ट त हुनु होला, एक वर्ष भइसक्यो उहाँसँग प्रुफ त अब होला नहोला त्यो उहाँलाई थाहा होला, तर फेरि चाहिँ के भन्छ भने अनि केही नपाएको रहेछ, आरोप लगाएको रहेछ, यो केटी यस्तो रहेछ, यो उस्तो रहेछ भनेर होइन। अब फेरि समाजले फेरि त्यही छोरीमाथि प्रश्नवाचक खडा गर्छ, फेरि सागर लम्सालले वा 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 पाउने कुरा हुन्छ कि।
अनि त्यस्तो नहुनका लागि प्रशस्त मात्रामा प्रुफ एभिडेन्सहरू चाहिँ हुनु पर्यो भन्नुहुन्छ।
एकदमै प्रुफ र इभिडेन्समा बोल्नु पर्यो। रेपिस्ट टाढा खोज्न जानु नै पर्दैन कि होइन। प्रेमको रूप लिएर आउँछ होइन, दाजुभाइ भनेर आउँछ होइन, म तिमी बिना बाँच्नै सक्दिनँ भनेर आउँछ। रेपिस्ट टाढा खोज्न जानु नै पर्दैन कि होइन। प्रेमको रूप लिएर आउँछ होइन, दाजुभाइ भनेर आउँछ होइन, म तिमी बिना बाँच्नै सक्दिनँ भनेर आउँछ। नाम चलेका सेलिब्रिटी हुन्, उनीहरूले गलत गर्दैनन् भन्ने हुँदै हुँदैन नि। यहाँ त गलत गर्नुहुन्न, यो कुरा गलत हो भनेर कानुन संविधान नै बनाउने मान्छेहरू त त्यो गलत गर्छन् भने होइन, उनीहरू त के हो र तिनीहरूको नजरमा नर्मल्ली हो। इन्भेस्टिगेसन गर्दैछ होइन, प्रुभ गरिसकेपछि यदि प्रमाणित भयो भने त ऊ त ऱ्यापिस्ट रहेछ नि त, ऊ त अपराधी रहेछ नि त, ऊ त बलात्कारी रहेछ नि त, त्यो मेरो नजरमा त राम्रो हुँदैन नि त। अब त्यही पछि पनि प्रतिशतात्मक सोच भएको जे गर्दा पनि वा वा भन्ने समाज त अर्को छ नि त, त्यो समाजले त उसलाई अभियसली राम्रो मानिहाल्छ नि।
हिरो नै मान्छ होइन।
अब पहल शाहलाई मानिरहेछ नि त, सन्दीप लामिछानेलाई मानिरहेछ नि त, नमाने हो त मानिरहेछ नि त, त्यो समाज त अझै पनि छ नि त, त्यो समाजले मानिहाल्छ नि। राम्रो छोरी टक्क फिगर सिगर चट्ट परेको छोरी मान्छे देख्न बित्तिकै शिकार जस्तो झम्टिन जानु भएन होइन। उसको दिदीबहिनी पनि त छ नि त घरमा होइन। त्यस्तो फिलिङ्स आउने मान्छेले त्यो दिदीबहिनीमाथि पनि झम्टिन जान सक्नु पर्यो। तुलसा कलेक्सनको कुरा आउँदा म यसमा के भन्छु भने किन त्यो उसको घरमा बुढी छ नि त, केटाको घरमा बुढी छ नि त, छ नि होइन? अनि किन अर्काको छोरी मान्छे, अर्काको श्रीमती राम्रो देख्ने बित्तिकै उसलाई उसँग पछि परिहाल्न पर्छ, आफ्नो सम्पत्ति दिइहाल्न पर्छ? उसको बुढी थिएन, उसको घरबार छैन, छ नि त, उसले आफ्नो फ्युचर हेर्नु पर्दैन? अनि कसरी तुलसा कलेक्सन गलत हुन्छ त? अनि पुरै वान साइडेड म्यासेज होइन? अब त्यो के हो? त्यो प्रेममा फसाउनु हो, अनि माया देखाउनु, अनि माया देखाएर अहिले हनी ट्याप गर्यो भनेर केस गर्नु हो, त्यो पनि त उचित होइन होला नि त। त्यो छोरा मान्छेले गर्ने काम पनि त उचित होइन होला नि त। थाहा हुँदैन छोरा मान्छेलाई आफ्नो घरमा श्रीमती छ, छोराछोरी छन्, मेरो फ्युचर छ होइन, मेरो बिजनेस छ, मैले भोलि मेरो छोरा पाल्नु छ, छोरी पाल्नु छ, मेरो श्रीमती छ, मैले अर्काको श्रीमतीलाई यस्तो गरेर यसरी माया प्रेम लालसना लगाएर त्यो सम्पत्ति सबै अर्काको उसलाई दिनुहुन्न भन्ने कुरा त्यो केटालाई पनि त थाहा हुनुपर्छ नि त, कि बच्चा हो र ऊ होइन होला नि त। अनि कसरी एउटैलाई हनी ट्याप हुन जान्छ त? तपाईँसँग एक्ज्याक्ट प्रुफ चाहिँ ल्याउनु होला होइन, किनभने भोलि फेरि प्रश्न चरित्रमा औँला उठाइदिन्छ कि यो समाजले होइन। उहाँ ऱ्यापिस्ट त हुनु होला, एक वर्ष भइसक्यो उहाँसँग प्रुफ त अब होला नहोला त्यो उहाँलाई थाहा होला, तर फेरि चाहिँ के भन्छ भने अनि केही नपाएको रहेछ, आरोप लगाएको रहेछ, यो केटी यस्तो रहेछ, यो उस्तो रहेछ भनेर होइन। अब फेरि समाजले फेरि त्यही छोरीमाथि प्रश्नवाचक खडा गर्छ, फेरि सागर लम्सालले वा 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 पाउने कुरा हुन्छ कि।
अनि त्यस्तो नहुनका लागि प्रशस्त मात्रामा प्रुफ एभिडेन्सहरू चाहिँ हुनु पर्यो भन्नुहुन्छ।
एकदमै प्रुफ र इभिडेन्समा बोल्नु पर्यो।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग सामाजिक अभियन्ता निर्मला लोहार हुनुहुन्छ। हिजो मात्रै जुन अमेरिकाबाट एकजना युवतीले चर्चित कलाकार हाम्रो बले भनेर सबैले चिन्ने होइन, भद्रागोलको बले भनेपछि उहाँमाथि चाहिँ एउटा आरोप लागेको छ, जुन बलात्कार जस्तो आरोप लागेको छ र उहाँलाई त आज बिहान मात्रै नेपाल प्रहरीले पक्राउ पनि गरिसकेको अवस्था छ। तर घटना भने एक साल अगाडिको हो भन्ने कुराहरू आइरहेको छ। अहिले जुन खालको प्रश्न यहाँ उब्जिएको छ कि कसैले चाहिँ यो एक साल अगाडिको कुरा किन अहिले आएर भन्नु पर्यो भन्ने खालको कुराहरू गरिरहेको छ भने कतिपयले चाहिँ यो महिला संवेदनशीलताको कुरा हो, उहाँलाई त्यतिखेर चाहिँ त्यो भन्ने आँट आएन अथवा त्यो साहस गर्न सकेन भन्ने खालको कुराहरू भएर एउटा समाज दुई धारमा विभाजन भएको अवस्था छ। आज हामी उहाँसँग यसै विषयमा कुराकानी गर्नेछौँ र उहाँ लामो समयदेखि यो महिला हिंसा विरुद्ध लड्दै आउनुभएको छ। केही समय अगाडि इनिसा विकाको न्यायका लागि उहाँले निकै नै महत्त्वपूर्ण भूमिका खेल्नु पनि भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ बहिनी।
धन्यवाद।
अब तपाईँले पनि थाहा पाइसक्नु भएको छ होइन, सामाजिक सञ्जालमा जताततै यो घटनाको बारेमा चाहिँ समाचार आइसकेको अवस्था छ, जो पीडक भनिनेलाई पनि प्रहरीले नियन्त्रणमा लिइसकेको छ भनेपछि यस्तो खालको घटनालाई कसरी लिनु भएको छ?
अब कसरी लिने भन्दा पनि हाम्रो समाजले धेरैले प्रश्न, छोरी मान्छेहरूले पनि प्रश्न गरिरहेछ, आरोप हो होइन। जस्तै हाम्रो चर्चित कलाकार सागर लम्साल बलेलाई आरोप हो यो एक वर्ष पहिलेको घटना अहिले आएर भन्न चाहिँ के कुरामा चित्त बुझेन होइन। कतिपय हाम्रो समाजमा त मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार भन्ने जस्ता कमेन्ट्सहरू मैले कति धेरै देखिरहेको थिएँ र म आफ्नो अकाउन्टबाट पनि खरो प्रतिरोध गरि नै रहेको छु। यो कस्तो हुन्छ भने सबै छोरी मान्छे खुलेर बोल्न नसक्ने अवस्थामा अहिले पनि छ कि होइन। जति बेला भयो त्यति बेला प्रतिरोध गर्न नसक्ने कन्डिसनमा अहिले पनि छन् होइन। ती घटना स्वयं म आफैले मेरै आँखा अगाडि मेरै रुम उतापट्टि बस्ने आन्टीहरूसँग पनि जोडिएको घटना अहिले पनि यथावतै छ। उहाँ बोल्नै सक्नु भएको छैन, आउनै सक्नु भएको छैन, किनभने ऊभित्र भएको पीडाले भन्दा बढी यो समाजको सामाजिक बहिष्कारले गर्दा छोरी मान्छेहरू खुल्न सक्दैन। उनीहरू बाहिर आयो भने होइन यो समाजमा फेरि पुनर्स्थापना हुन सक्दैन कि होइन। तपाईँले देखिसक्नुभयो हाम्रो समीक्षालाई अहिलेसम्म उनीहरूले भालुको उपनाम दिन्छ नि होइन, एलिना चौहानलाई अहिलेसम्म सेकेन्ड ह्यान्डको उपनाम दिन्छ नि होइन। त्यो कुराले पनि समाजको सामाजिक बहिष्कारले पनि त्यो छोरी मान्छेहरूलाई फेरि पुनर्स्थापना हुन दिन्न कि। त्यति मात्रै नभएर कतिपय छोरी मान्छेहरू भोलि मलाई के भन्ला, भन्ला भनेर यो समाजको कुराले पनि उनीहरू डरले पनि आफूभित्रै मरेर पनि लुकाइरहेको हुन्छन् क्या।
आफ्नो मात्र होइन, त्योसँग परिवार जोडिएको हुन्छ होइन,
सबै जोडिएको हुन्छ नि होइन। एउटा डिभोर्स आइमाईलाई हेर्नुहोस् होइन, यो समाजले कसरी चरित्र हत्या गरिरहेको हुन्छ होइन। के अरे माइती पछि पनि सपोर्टेड हुन्न नि त, त्यसपछि गएर अर्को छोरा मान्छेले पनि हेर्न चाहन्न त्यो छोरी मान्छेलाई होइन। अनि समाजको सामाजिक बहिष्कार उति नै सको हुन्छ, फ्यामिलीको टर्चर उति नै सको हुन्छ होइन। त्योभन्दा पनि बरु म यही भित्रै जल्छु, बरु मलाई यही पीडा सहिएछ भन्ने छोरी मान्छेहरू अहिले पनि छन् के होइन।
त्यसकै उपजको रूपमा यो घटनालाई पनि लिन सकिन्छ होइन।
हो, एकदमै हो। त्यो कुरालाई म चाहिँ मेरो समाजलाई के भन्छु भने एक वर्ष पहिला किन बोलेन, अहिले किन बोल्यो भन्नुभन्दा पनि उसले यो आँट र यो साहस कसरी जुटायो, ऊ एक वर्षभित्र कसरी सङ्घर्ष गरिरहेको थियो, ऊ कसरी लडिरहेको थियो यो समाजसँग होइन, त्यो पीडासँग भन्ने कुराको प्रश्न गरेर के होइन। आखिर ऊ त पीडित त पीडितै हो नि त होइन, उसलाई रेप त भएकै हो नि त होइन। असहमतिमा भएको रेप त रेपै हो नि त, असहमतिमा भएको सम्बन्ध त चाहे श्रीमान होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे जोसुकै होस् होइन, उसको इच्छा विपरीत हुन्छ भने त्यो रेप हो के, त्यो जबरजस्ती करणी हो के,
वैवाहिक बलात्कार भनेर त एउटा कानुन छ होइन।
हो नि होइन। उसको मैले भने नि, चाहे बाउ होस्, चाहे दाइ होस्, चाहे भाइ होस्, चाहे जोसुकै होस्, उसको इच्छा विपरीत हुन्छ भने मेरो इच्छा विपरीत कसैले मलाई जबरजस्ती करणी गर्छ भने त्यो रेप हो के होइन।
अब यहीँनिर अब जस्तै धेरैले प्रश्न उठाउने अथवा उहाँहरूले बुझेर होला या नबुझेर होला, हुन त तपाईँले भर्खरै पनि पुरै एक्सप्लेन गरिसक्नु भएको छ होइन। एउटा त्यतिखेर मानसिक कमजोर हुन्छ जसको कारणले समाजबाट बहिष्कार हुने डर हुन्छ केटी मान्छेलाई, त्यही कारणले यो घटनालाई बाहिर ल्याउन सकिन्न भनिरहँदाखेरि अझै पनि एउटा जमात यस्तो छ जसले यही प्रश्न दोहोऱ्याइरहेको छ कि त्यतिखेर किन प्रतिकार गरेन त होइन। अझ अहिलेको घटनालाई त लिएर उहाँ अमेरिकासम्म पुगेको एउटा साहसी, एउटा भनौँ न पढे लेखेको केटीले त्यति नै खेर चाहिँ किन भनेन भन्ने खालकै प्रश्न गरिरहेको अवस्था छ क्या होइन। भनेपछि यो काहीँ न काहीँ केटीलाई नै दोषी देखाउन खोजिएको जस्तो देखिन्छ होइन। कसरी लिनु भएको छ यसलाई?
अनि यो समाजले केटीलाई त सधैँ केटीलाई नै दोषी देखाउँछ के होइन। निशा विकलाई पनि अहिलेसम्म दोषी देखाइरहेछ नि त, किन जङ्गल जानु परेको थियो, किन अफेयरमा बस्नु परेको थियो, किन रिलेसनसिपमा बस्नु परेको थियो त्यति सानो उमेरमा भनेर अहिलेसम्म पनि दोषी देखाइरहेछ नि त। यो भनेको प्रतिशतात्मक सोच भएको समाज हो, सधैँ छोरी मान्छेलाई नै दोषी देखाउँछ। मैले सङ्गम विष्टको क्याप्सन पुरै पढेको थिएँ होइन, उहाँ डिप्रेसन र एन्जाइटीको शिकारसँग लड्दै थिएँ, हस्पिटलाइज पनि भएको थिएँ। त्यसपछि डिस्चार्जबाट आइसकेपछि मेरो फ्यामिलीसँग पनि एकदमै नजिकले हुनुहुन्थ्यो होइन, एउटा अङ्कल र उहाँ दाई पनि हुनुहुन्थ्यो। मैले अङ्कललाई भेट्न पाइनँ, त्यसपछि त्यहाँ दाईलाई भेटेँ। अनि उहाँले मेरो के अरे तपाईँको अपार्टमेन्ट देखाउनुहोस् भनेर देखाउँदै गर्दा अनि म आफ्नो दाई सम्झेर मेरो पीडाहरू हरेक कुराहरू सेयरिङ गर्दै गर्दा उहाँले मलाई यसरी जबरजस्ती करणी गर्नुभयो भन्ने छ नि त होइन। ऊ अमेरिका पुग्यो, ऊ एजुकेटेड छ भन्न बित्तिकै उसले यो समाजसँग लड्ने होइन, यो अन्यायसँग लड्ने सक्ने क्षमता उसको भछ भन्ने हुन्न नि त। ऊ एउटै त अटोमेटिकल्ली ऊ एन्जाइटीको शिकार छ नि त, डिप्रेसनको शिकार छ नि त होइन। ऊ कति विकनेस भइरहेको थियो होला भित्रभित्र, फेरि यो घटनालाई उसले कति विकनेस दियो होला। फेरि बाउ आमा घर परिवारसँग पनि इन्ट्रोडक्सन रहेछ नि त, चिनजान रहेछ नि त। त्यो कुराले पनि भोलि मलाई समाजले पनि के भन्ला कि भन्ने पनि त पर्छ नि त, पर्यो होला नि त उसलाई होइन। त्यति सजिलै खोल्न सक्ने, त्यति सजिलै प्रतिकार गर्न सक्ने समाज त कहाँ छ त? त्यति सजिलै प्रतिकार गर्न दिने समाज पनि त कहाँ छ त होइन। हरेक कुराबाट छोरीलाई नै दोषी देखाउँछ नि त यो समाजले त। अब त्यही ठाउँमा कुनै अर्को पुरुष भएको भए वा होइन के भन्थ्यो भने, वा तैँले त यार कति धेरै केटी बनाउन सकिस्, तैँले त कति धेरै बिहे गर्न सकिस्, तँसँग दुईवटा बुढी छ भन्छ नि त यो समाजले होइन। तर त्यही ठाउँमा छोरी मान्छे भयो भने कस्तो बेस्से रहेछ यो आइमाई त, कस्तो भालो रहेछ, दुईवटा श्रीमान छ यसको, दुईवटा बोयफ्रेन्ड छ भन्छ नि त। यो समाज हो नि त। अनि यो समाजमा त्यो छोरी मान्छेले हिक्मत गरेर एक वर्षपछि आँट राख्नु पनि ठुलो कुरा हो भन्छु म।
जस्तै यो पछिल्लो अवस्थामा जुन यो बलात्कार जस्तो जघन्य अपराधहरूमा चाहिँ अलिकति आफ्नै नजिकको मान्छेहरू
हामीले जे गर्दा पनि हुन्छ होइन, हामी पुरुषको वर्चस्व अझै माथि नै छ होइन। अनि त्यसमाथि उनीहरूले फेरि आफूसँग भएको त्यो फिलिङ्सलाई पनि कन्ट्रोल गर्न नसक्नु होइन। ए बाबा मानव, तपाईँ पनि छोरा हो होइन, म छोरी हो, तपाईँ छोरा हो, त्यो फिलिङ्स तपाईँसँग पनि हुन्छ, मसँग पनि हुन्छ, तर हामीले त कन्ट्रोल गरेर हिँडेको हुन्छ नि, हुन्न होइन। कुनै छोरी मान्छे प्रेमको रूपमा लिएर त्यो छोरा मान्छेको आत्महत्या गरिदिएको हुन्छ, मारेको हुन्छ, हुँदैन नि त। तर प्राय छोरा मान्छेहरूले रेप गरेर होइन, प्रेमको नाम लिएर होइन रेप गरेर मारिदिन्छन् नि त होइन। उनीहरूसँग उनीहरूको सोच नै त्यही हो कि उनीहरूले नैतिक शिक्षा भन्दा पनि उनीहरू त्यो शिक्षा नै उनीहरूले त्यो राम्रोसँग नलेजै नलिएको हो कि। फेरि यो समाजले पनि उनीहरूलाई अझ जोगाएर राखेको हो कि त्यो उनीहरूको शक्ति छ नि, उनीहरूको त्यो फिलिङ्स छ नि अझ धेरै बढाइदिएको हो कि समाजले पनि।
एउटा केटा मान्छे भनेपछि अलिकति हेपा प्रविधि होइन, केटीलाई हेप्ने प्रविधि होइन।
एकदमै जतिसुकै माथि भयो नि त्यो छोरी मान्छे, जस्तो सुकै एजुकेटेड भए पनि, तर साँझपल्टि घरमा जान्छ नि होइन, बिहे गर्छ, त्यो टिचर हुन्छ, काम गर्छ, सरकारी कर्मचारी हुन्छ कि, तर उसलाई सबै अफिसको काम भन्दा पनि बढी टेन्सन के हुन्छ भने म घरमा गएर कति बेला खाना पकाउँला, कति बेला भाँडा माझौँला, कति बेला त्यो छोराछोरी हेरौँला। त्यो पुरुषलाई त्यो सोच हुन्छ त हुँदैन नि त। ऊ त जान्छ, खाना खान्छ, सुत्छ, सक्यो कुरो होइन। त्यस्तो समाज हो नि त। अनि यो समाजले त अनि उनीहरूको आत्मबल पनि अझ बढाइदिएको छ। उनीहरू नैतिक शिक्षामा त पतनै हो, छैन त्यो छोरा मान्छेसँग होइन। अनि रेपिस्ट टाढा खोज्न जानु नै पर्दैन कि होइन, प्रेमको रूप लिएर आउँछ होइन, दाजुभाइ भनेर आउँछ होइन, म तिमी बिना बाँच्नै सक्दिनँ भनेर आउँछ। के टाढा खोज्न पर्छ त?
त्यसपछि एउटा शारीरिक जुन एट्र्याक्सन होइन, त्यसको लागि मात्रै भयो त्यो कुराहरू होइन।
हो, छोरी मान्छेलाई युज एन्ड थ्रो समान जस्तो सोच्ने।
जस्तै अब यो घटना कुनै भनौँ न दुईजना एजुकेटेड छन् होइन, दुवै मानौँ न कसै कोही नपढेको त्यस्तो छैन, दुवैजना एजुकेटेड, दुवैजना नामै चलेका कलाकार। अझ उहाँ जुन युवती हुनुहुन्छ उहाँले त होइन यो राष्ट्रपतिबाट एउटा नेसनल अवार्ड समेत जितिसक्नु भएको रहेछ। उहाँको बुवा पनि यही कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुँदो रहेछ। अब जुन सागर लम्साल उहाँ झन् चर्चित सबैले चिनेको होइन बले नामले, भनेपछि यी चर्चित अनुहारहरू होइन जसलाई समाजले एउटा के भनिन्छ जस्तै एउटा आफ्नो आदर्शको रूप हुन्छ, उहाँहरूलाई जे गर्छ समाजले त्यो हेर्ने गरिन्छ क्या, ओहो यस्तो हुँदो रहेछ भनेर। उहाँहरूले शिक्षाको लागि परिवर्तनको लागि उहाँहरूले विज्ञापन खेल्नुहुन्छ होइन, एउटा आदर्शको कुरा गर्दा नि उहाँहरूले फलो गर्ने होइन, उहाँहरू इन्फ्लुएन्सरको रूपमा चाहिँ धेरै चर्चित छन्। अब यिनीहरू उहाँहरूबाटै यस्तो खालको कार्य भइसकेपछि अब समाजले उहाँहरूलाई फलो गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले कस्तो पाठ सिक्छन् होला, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब त्यो त अभियसली नि उनीहरूले जस्तो शिक्षा सिकाउँछन् त्यस्तै सिक्ने त हो नि त होइन। स्कुलमा टिचरले जस्तो सिकाउँछ त्यस्तै सिक्ने त हो नि त होइन। हाम्रो शिक्षा त हेर्नुहोस्, अब भर्खरै तपाईँहरूले योभन्दा 2-3 महिना अगाडि पनि हेरिसक्नुभयो, अब सरस्वती पूजामा टिचरलाई विभेद गरेको, गैर दलितले दलितलाई विभेद गरेको। अब त्यो शिक्षा त्यो टिचरबाट त्यो स्टुडेन्टले के सिक्छ त? त्यही सिक्ने त हो नि, अभियसली नै त्यही सिक्छ होइन। उनीहरू चर्चित भए, उनीहरू नाम चलेका सेलिब्रिटी हुन्, उनीहरूले गलत गर्दैनन् भन्ने हुँदै हुँदैन नि। यहाँ त गलत गर्नुहुन्न, यो कुरा गलत हो भनेर कानुन संविधान नै बनाउने मान्छेहरू त त्यो गलत गर्छन् भने होइन, उनीहरू त के हो र? तिनीहरूको नजरमा नर्मल्ली हो, गरिहाल्छन् नि। उनीहरूसँग पनि त्यो फिलिङ्स हुन्छ, उनीहरूसँग पनि त्यो शरीर छ, उनीहरू पनि मान्छे हुन् होइन। अनि
अझ बलेको त एउटा डायलग होइन, यो युवा जमातमा एकदम फेमस डायलग छ, उहाँले बोलेको डायलगलाई लिएर होइन युवाहरू त उहाँले फलो गर्नेहरू धेरै छन्। अब उहाँ जस्तो मान्छेले नै अब यसो गर्यो भन्ने खबर आइसकेपछि त अब ती उहाँलाई फलो गर्नेहरूले अब के सोच्लान् भन्ने कुरा पनि त आयो नि होइन।
अब त्यो उहाँलाई फलो गर्ने मान्छेले के सोच्लान् भन्नुपर्दा पनि अब कतिपय जमात त राम्रो मान्ने मान्छे पनि हुन्छन्, कतिपय नराम्रो मान्ने मान्छे पनि हुन्छन्। जस्तै अब मैले नै अब राम्रो मान्दिनँ नि त होइन, ऊ त एउटा ऱ्यापिस्ट रहेछ भन्ने कुरा अब कानुनले इन्भेस्टिगेसन गर्दैछ होइन, प्रुभ गरिसकेपछि यदि प्रमाणित भयो भने त ऊ त ऱ्यापिस्ट रहेछ नि त, ऊ त अपराधी रहेछ नि त, ऊ त बलात्कारी रहेछ नि त, त्यो मेरो नजरमा त राम्रो हुँदैन नि त। अब त्यही पछि पनि प्रतिशतात्मक सोच भएको जे गर्दा पनि वा वा भन्ने समाज त अर्को छ नि त, त्यो समाजले त उसलाई अभियसली राम्रो मानिहाल्छ नि।
हिरो नै मान्छ होइन,
अब पहल शाहलाई मानिरहेछ नि त, सन्दीप लामिछानेलाई मानिरहेछ नि त, नमाने हो त मानिरहेछ नि त। त्यो समाज त अझै पनि छ नि त, त्यो समाजले मानिहाल्छ नि। सबैले राम्रो मान्छन् भन्ने पनि हुँदैन, एक थान नराम्रो मान्ने छ भने एक थान नराम्रो राम्रो मान्ने पनि छ होइन।
राम्रो मान्ने पनि। अब जस्तै तपाईँ अलिकति मेडिकल फिल्डसँग नै सम्बन्धित भएकै कारणले मैले सोधिरहेको छु। अब लगभग एक वर्ष अगाडि यो घटना घट्यो भनेपछि होइन, अब अनुसन्धान गर्दा अथवा भनौँ न यसको फर्दर अब अगाडि जुन खालको अनुसन्धान हुन्छ त्यसमा चाहिँ कसरी चाहिँ अब यसले गरेकै हो अथवा यो दोषी नै हो, हामीले चाहिँ उहाँमाथि चाहिँ यो रेप भएको नै हो भन्ने कुराहरू चाहिँ मेडिकल फिल्डबाट चाहिँ कसरी चाहिँ त्यसलाई प्रुभ गर्ने माध्यम अथवा आधारहरू हुन्छ त?
अब मेडिकल फिल्डबाट प्रुभ गर्नलाई चाहिँ अब डिएनए भन्ने कुरा त्यति लङ टाइमसम्म रहँदैन होइन।
त्यही
या ऊबाट जन्मिएको कुनै बच्चा छ भने त्यो बच्चाबाट हुने कुरा हो। अनि त्योबाट स्किन फेरि स्पर्महरू चाहिँ अब त्यति धेरै लङ टाइमसम्म चाहिँ रहँदैन त्यहाँ होइन। डिएनए सेलहरू नष्ट भइहाल्छ। त्यस्तो क्लियरली मेडिकल रिपोर्ट त नआउला भन्छु म यो कुरामा चाहिँ।
निश्चित उहाँलाई मानौँ न, उहाँ ठिक छ, अब भनौँ न उहाँसँग कसैले उहाँमाथि दुर्व्यवहार नगरिकन अथवा रेपै नभइकन त सायद आरोप त नलगाउला होइन। हुन त पछिल्लो समय अब आफ्नो स्वार्थ पुरा भएन भने आरोप लाउनेहरूको पनि कमी त छैन नि समाजमा, तर त्यस्तो नहोला होइन, उहाँ सत्य हुनुहोला। तर आधार चाहिँ के हो त, उहाँलाई अब कारवाही गर्ने आधार भन्ने प्रश्नहरू चाहिँ उठेको देखिन्छ क्या, तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
त्यो कुरा अब उहाँले प्रुफ पनि केही कुराहरू त राख्नु भएको छ होला नि त होइन। अब त्यत्तिकै त उहाँले पनि लेख्नु भएन होला। अब एक वर्षदेखि मुखै खोल्न नसकेको मान्छे एक वर्षपछि आएपछि मुख खोल्नलाई उहाँलाई केही प्रुफै नभएर अब उहाँ पनि त्यत्रो सेलिब्रेटी जस्तो मान्छे होइन, उहाँ पनि त्यत्रो नाम चलेको मान्छे, उहाँले अब कानुनमा जाँदा त कानुनले अनुहार त हेर्दैन, अभियसली नि फाइल खोल्छ, त्यो फाइलमा त प्रुफ र प्रमाण हुन्छन् होइन।
अझ कानुनले त प्रमाण के हो भन्ने कुरो हेरिन्छ।
त्यो प्रमाण त अनि त्यो प्रमाण त अब उहाँले केही राख्नु भयो होला नि त, त्यो प्रमाणकै आधारमा उहाँले बोल्नुभयो होला। त्यो प्रुफ त इन्भेस्टिगेसन पार्ट अगाडि बढ्दै जाँदा उहाँले प्रुफ पेस गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो उहाँको पार्ट हो होइन।
भोलि गएर जस्तै उहाँले
उहाँले राख्नुभयो होला, त्यो प्रुफ नै भएर होला फेरि पनि माग गरिराख्नु भएको छ होइन। अब दुईवटा बिहान फेरि अर्को क्याप्सन पनि हाल्नु भएको छ नि त उहाँले।
उहाँले फेरि स्पष्ट पार्नु भएको छ त्यहाँ होइन।
अनि हो भनेपछि अब त्यो प्रुफ होला उहाँसँग, प्रुफ नभएर त किन बोल्नुहुन्छ र?
भनेपछि मेडिकल रूपमा चाहिँ उहाँलाई प्रुभ गर्ने आधार चाहिँ रहेन होइन त,
मेडिकल रूपमा चाहिँ त्यस्तो क्लियरली चाहिँ नदेखाउला भन्छु।
किनभने एक सालभन्दा बढी भइसकेपछि होइन त्यो आधारहरू नहोला। जस्तै योभन्दा अगाडि घटेका जति पनि बलात्कारका घटनाहरू छन् होइन, ती अथवा बलात्कार पछि हत्याका घटनाहरू छन्, तपाईँ डाइरेक्ट त्यो केसहरूमा संलग्न हुनुहुन्छ होइन, सूक्ष्म तरिकाले तपाईँले अध्ययन पनि गर्नुभएको छ त्यो केसहरू। भनेपछि यो केसमा मेडिकल रूपमा चाहिँ प्रमाणित हुने आधार देख्नुहुन्न तपाईँ?
त्यो अब जस्तै तुरुन्तै अब डिएनए टेस्टदेखि लिएर होइन, अब सबै कुरा सेराबी टेस्टदेखि लिएर ब्लड टेस्टदेखि लिएर अब उसको र उसको ब्लड टेस्ट गऱ्यो भने फेरि देखाउला त्यहाँ होइन पोजिटिभ। तर सबै कुराहरू प्रुफले गर्ने हो भने त्यति धेरै प्रुफ चाहिँ नभेटाउला भन्छु म, किनभने ब्लडले हो, स्पर्मले हो होइन। ऱ्यापिस्ट भएको छोरी मान्छेहरूको लुगाहरू पनि केही समयसम्म धोइँदैन नि त होइन, त्यो शरीर पनि धोइँदैन नि त, किनभने त्यो डिएनए सेलहरू हुन्छ क्या त्यहाँ होइन। त्यो डिएनए सेलहरू नमरोस् भनेर धोइँदैन कि। शरीर नुहायो भने पनि प्रायः डिएनए भेटाउन गाह्रो हुन्छ। त्यो लुगा लगाएको लुगाहरू धोयो भने पनि प्रायः डिएनए भेटाउन चाहिँ गाह्रो हुन्छ क्या, भेटिँदैन, पानीले पखालिसकेको हुन्छ। डिएनए भनेको त सानो सानो सेलहरू हो नि त, देखिँदै नदेखिँदै ब्याक्टेरिया जस्तो सेलहरू हो नि त। त्यो अब एक वर्षसम्म उहाँले त्यस्तो जस्ताको त्यस्तै त राख्नु भएन होला होइन। त्यो कुराले चाहिँ अलिक गाह्रो पार्ला जस्तो लाग्छ। ब्लड टेस्ट गर्नुभयो भने केही शङ्कास्पद पनि भेटिन सक्ला उहाँको र उहाँको ब्लड।
अब यो समाजले भनौँ न उहाँमाथि पनि केही लान्छना लगाइरहेको छ, अघि नै तपाईँले भन्नुभयो यो समाजमा होइन अब नराम्रो गर्नेले हिरो मान्ने पनि छन् होइन, अब नराम्रोले नराम्रो भन्ने जमात पनि छँदैछ, दुई थरी नै छ। भनेपछि अब उहाँको केसमा फर्दर एक्सन चाहिँ होइन के होला त, तपाईँको आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ यसमा?
मेरो पर्सनल ओपिनियन भन्नुपर्दा चाहिँ अब इन्भेस्टिगेसन भर्खर आज समातेको छ होइन, इन्भेस्टिगेसन पार्ट अगाडि बढ्दै गयो र पीडितले प्रुफहरू सबै कुरा पेस गर्न सक्नुभयो भने उहाँ साँच्चीकै दोषी देखियो भने कारवाही होस् होइन।
कानुन अनुसार कारवाही हुने भयो होइन।
कानुनी बमोजिममा जे जे जति छ त्यो कारवाही होस्, पीडितले न्याय पाओस्, पीडकले सजाय पाओस् होइन। अब आरोप भन्ने कुरा पनि छन् र कतिपय सबै राम्रा पनि त हुँदैनन्, नराम्रा पनि छन् होइन। तर त्यसमा अहिलेको सिचुएसनमा हाम्रो नेपाली समाजमा प्रतिशतात्मक सोचले भरिएको समाजमा तर धेरै मात्रामा छोरी मान्छे पर्छ क्या पीडामा पर्ने।
जस्तै अहिले पछिल्लो समय चाहिँ काहीँ न काहीँ मानौँ न, अब एउटा अहिले हनी ट्र्यापको केस पनि आएको छ होइन, जुन यो खालको हनी ट्र्यापको केसहरू बाहिर आइरहँदा चाहिँ काहीँ न काहीँ केटा मान्छेहरू पनि त्यस्तोबाट चाहिँ पीडित भएको पनि हामी पाउन सक्छौँ होइन। पछिल्लो अवस्थामा तुलसा कलेक्सन नामको एक ऊबाट पनि सम्पत्ति शुद्धिकरणको मुद्दाहरू चाहिँ लागेको छ उहाँमाथि। त्यो चाहिँ अलिकति हनी ट्र्याप गरेर कुनै केटालाई चाहिँ होइन उहाँले चाहिँ धेरै सम्पत्ति लुटेको भनेर त्यो अनुसन्धानको पाटो रहेको छ। उहाँलाई अरेस्ट वारेन्ट निस्केको अवस्थामा भोलि गएर सागर लम्साल बले चाहिँ भनौँ न उहाँले चाहिँ प्रुफ गर्न सकेन अथवा केही प्रुफ भएन भने त झन् जो युवती छ उहाँलाई आरोप लगायो, उहाँ त झन् समाजबाट झन् नराम्रो गिर्ने भयो नि होइन। यस्तो कुराहरूबाट बच्नका लागि अथवा प्रशस्त प्रमाणहरू जुटाउनका लागि, यथेष्ट प्रमाण राख्नका लागि चाहिँ एउटा केटी मान्छेलाई होइन अब यो समाजबाट चाहिँ समाजमा रहनका लागि चाहिँ अबको जुन जेनेरेसनबाट अथवा शिक्षाबाट हुन्छ कि होइन, यो जुन एजुकेसन जुन शिक्षाबाट होस् अथवा सतर्क अपनाउने कुराहरूमा चाहिँ होइन के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब त्यो छोरा मान्छेहरू आफैले पनि बुझ्न पर्यो होइन, आफ्नो फिलिङ्सलाई कन्ट्रोल गर्नु पर्यो होइन। आफू त्यो कसैको छोरी राम्रो छोरी टक्क फिगर सिगर चट्ट परेको छोरी मान्छे देख्न बित्तिकै शिकार जस्तो झम्टिन जानु भएन होइन। उसको दिदीबहिनी पनि त छ नि त घरमा होइन। त्यस्तो फिलिङ्स आउने मान्छेले त्यो दिदीबहिनीमाथि पनि झम्टिन जान सक्नु पर्यो होइन। त्यो कुरालाई आफ्नो कन्ट्रोल गर्नु पर्यो। अनि जस्तै तुलसा कलेक्सनको कुरा आउँदा म यसमा के भन्छु भने किन त्यो उसको घरमा बुढी छ नि त, केटाको घरमा बुढी छ नि त, छ नि होइन। अनि किन अर्काको छोरी मान्छे अर्काको श्रीमती राम्रो देख्न बित्तिकै उसलाई उसँग पछि परिहाल्न पर्छ, आफ्नो सम्पत्ति दिइहाल्न पर्छ? उसको बुढी थिएन, उसको घरबार छैन, छ नि त, उसले आफ्नो फ्युचर हेर्नु पर्दैन। अनि कसरी तुलसा कलेक्सन गलत हुन्छ त? अनि
तर कानुनी रूपमा त हनी ट्र्याप भनेर उहाँलाई त निकालिसक्नु भएको थियो, अरेस्ट वारेन्ट निस्किसकेको अवस्था छ।
हनी ट्र्याप अनि ठिक छ त्यो कानुनी रूपमा निस्किए पनि, तर यो समाजले बुझ्नु पर्यो नि त, ऊ त एउटा डिभोर्सी महिला हो नि त होइन, ऊ छोरी पालेर बसिरहेछ नि त होइन। अनि त्यसपछि अब त्यो कति धेरै म्यासेजहरू पनि अब त्यो के अरे उसले अब त्यो उहाँ अब त्यो के छोरा मान्छेले पनि अब तुलसालाई गरेको म्यासेजहरू पनि उहाँले सार्वजनिक गर्नुभएको छ नि त, पुरै वान साइडेड म्यासेज होइन। अब त्यो के हो, त्यो प्रेममा फसाउनु हो अनि माया देखाउनु, अनि माया देखाएर अहिले हनी ट्याप गर्यो भनेर केस गर्नु हो, त्यो पनि त उचित होइन होला नि त। त्यो छोरा मान्छेले गर्ने काम पनि त उचित होइन होला नि त। थाहा हुँदैन छोरा मान्छेलाई आफ्नो घरमा श्रीमती छ, छोराछोरी छन्, मेरो फ्युचर छ होइन, मेरो बिजनेस छ, मैले भोलि मेरो छोरा पाल्नु छ, छोरी पाल्नु छ, मेरो श्रीमती छ, मैले अर्काको श्रीमतीलाई यस्तो गरेर यसरी माया प्रेम लालसना लगाएर त्यो सम्पत्ति सबै अर्काको उसलाई दिनुहुन्न भन्ने कुरा त्यो केटालाई पनि त थाहा हुनुपर्छ नि त, कि बच्चा हो र ऊ होइन होला नि त। अनि कसरी एउटैलाई हनी ट्याप हुन जान्छ त? दुइटैले प्रश्न अब बयान लिँदा त दुइटैको लेला नि त। अनि के बोल्छ यो कुरामा के बोल्छ त्यो केटा मान्छेले, बोल्छ के?
भनेपछि के अरे यो विषय अदालती प्रक्रियामा गइसकेको अवस्था छ, भोलि अदालतले फैसला गर्ने कुराहरू छँदैछ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै आम जो अहिलेको जुन विषयवस्तु छ, जो सागर लम्साल जो बले भनेर चिनिन्छ, उहाँलाई पक्राउ गरिसकेको अवस्थामा यो केसको निरूपण भनौँ न, यसको किनारा चाहिँ कसरी लाग्न सक्छ त?
अब किनारा त कानुनले लगाइहाल्छ नि होइन। इन्भेस्टिगेसन पार्टहरू जाँदै गर्दा मैले अघि पनि भनिसकेँ, उहाँले सबुतहरू सबै एक्ज्याक्ट प्रुभ गर्न सक्नुभयो र पेस गर्न सक्नुभयो भने अब ऊ अभियसली नै दोषी देखिएला होइन। अब गर्न सक्नु भएन भने अब उहाँ आफै पनि कमजोर बन्ने कुरा त रहिहाल्छ। एउटै त समाजले छोरीलाई कति तिरस्कार गर्छ, कति घृणित गर्छ, त्यसै पनि उहाँ बनिहाल्नुहुन्छ। तर सकेसम्म भन्छु म होइन, तपाईँसँग एक्ज्याक्ट प्रुफ चाहिँ ल्याउनु होला होइन, किनभने भोलि फेरि प्रश्न चरित्रमा औँला उठाइदिन्छ कि यो समाजले होइन। उहाँ ऱ्यापिस्ट त हुनु होला, एक वर्ष भइसक्यो उहाँसँग प्रुफ त अब होला नहोला त्यो उहाँलाई थाहा होला, तर फेरि चाहिँ के भन्छ भने अनि केही नपाएको रहेछ, आरोप लगाएको रहेछ, यो केटी यस्तो रहेछ, यो उस्तो रहेछ भनेर होइन। अब फेरि समाजले फेरि त्यही छोरीमाथि प्रश्नवाचक खडा गर्छ, फेरि सागर लम्सालले वा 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 पाउने कुरा हुन्छ कि।
अनि त्यस्तो नहुनका लागि प्रशस्त मात्रामा प्रुफ एभिडेन्सहरू चाहिँ हुनु पर्यो भन्नुहुन्छ।
एकदमै प्रुफ र इभिडेन्समा बोल्नु पर्यो।
हस्, समय दिनुभयो, यहाँ समय दिनुभयो तपाईँले, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।